किराँत लिम्बूहरूको नयाँ वर्ष अर्थात् येले तङ्बे 5077 माघ 1 गतेबाट सुरु भएको छ। यो सम्बत नेपालमा हाल प्रचलित विक्रम सम्बत भन्दा 3004 वर्ष जेठो हो। येले तङ्बे अर्थात् नयाँ वर्ष इतिहासमा किराँती राजा एलम्बरले नेपालमा शासन सुरु गरे पश्चात मनाउन थालिएको बताइन्छ। किराँत उक्ति र इतिहासहरूमा उल्लेख गरिएअनुसार यस सिजनमा बहुमूल्य र दुर्लभ मानिने चाप फुल्ने भएकाले येले तङ्बेलाई कक फेवा तङनाम पनि भनिन्छ। लिम्बू भाषामा कक भनेको चाप, फेवा भनेको फुल्ने र तङनाम भनेको सिजन अर्थात् कक फेवा तङनाम भनेको चाप फुल्ने सिजन हो। किराँत नयाँ वर्ष अर्थात् कक फेवा तङनाम मकर संक्रान्तिकै दिनदेखि सुरु हुन्छ। किराँत एले तङ्बे अर्थात् मकर संक्रान्तिका अवसरमा लिम्बू जातिको बाहुल्यता रहेका पूर्वी पहाडी पाँचथर सहित तेह्रथुम, ताप्लेजुङ, इलाम, झापा, धनकुटा लगायतका जिल्लामा भव्यतापूर्वक मनाइन्छ। यो अवसरमा पाँचथरका विभिन्न किराँत मन्दिरहरूमा पूजापाठ तथा वनभोज र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन हुन्छन्। लिम्बूहरूले नयाँ वर्ष भनेझैँ यो वर्षलाई थारू समुदायले माघी र हिन्दूहरूले मकर संक्रान्ति तथा मुलुकका विभिन्न भूभागमा बासिन्दाहरूले आआफ्नै तरिकाले मान्ने गरेको पाइन्छ। यस वर्ष सदरमुकाम फिदी स्थित सुमहाङलुङ चोकमागुको सिलौती लगायत जिल्लाभरिका किराँत मन्दिरमा बिहानैबाट किराँत लिम्बूहरूले पूजापाठ गरी विधिपूर्वक नयाँ वर्ष अर्थात् येले तङ्बे भव्यताका साथ मनाएका छन्। तराईमा बसोबास गर्ने थारूहरूले माघी पर्वका रूपमा पनि मनाउने येले तङ्बे किराँत लिम्बूहरूले कसरी मनाउन थाले भन्ने विषयमा लिखित प्रमाण अहिलेसम्म प्राप्त नभए पनि घर परिवारका ठूला बडा वा मुलीहरूले आफूभन्दा सानालाई वनतरुल पोलेर टीका लगाई आशीर्वाद दिने पर्वका रूपमा मनाइन्छ। मकर संक्रान्तिको बिहानै लिम्बू समुदाय अन्तर्गत समाज र परिवारका मान्यजनले आफूभन्दा सानालाई पोलेको वनतरुलको टीका लगाइदिएर सुस्वास्थ्य र दीर्घायुका लागि आशीर्वाद दिने पनि चलन छ। किराँत याक थुङ चुम्लुङका केन्द्रीय सदस्य चन्द्रकुमार आङथेम्बे येले तेङ्बेलाई पर्वकै रूप दिएर उत्साहपूर्वक मनाउन सके नेपालका सबै जात जाति र भाषाभाषीबीच भाइचाराको सम्बन्ध स्थापित गर्न मद्दत मिल्ने कुरामा विश्वास गर्छन्। किराँत नयाँ वर्षका सन्दर्भमा सदरमुकाम फिदिम सहित पाँचथर जिल्लाका फलैचा, लुङ्गरूपा, चोकमागु र सिदिनका किराँत लिम्बूहरू लिम्बू संस्कृतिमा आधारित धान नाच, देवनाच र च्याब्रुङ लगायत विविध सांस्कृतिक झाँकी र साहित्यिक कार्यक्रम आयोजना गरी नयाँ वर्ष मनाएका छन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।